स्टेजसम्म व्यवस्था गरिदिनु होला। आज पानको पातमा चाहिँ प्रकाश सरको डान्स हुँदैछ। उहाँलाई जिल्ला बाहिरका दुईजना युट्युबरले पनि कसरी सम्पर्कमा ल्याउन सकिन्छ भनेर फोन आएको थियो। हाम्रो विकास सरले त अघि नै 5 मिनटको भिडियो बनाइसक्नु भएको छ, इन्टरभ्यू हेर्न सक्नुहुन्छ विकास तामाङ युट्युब च्यानलमा। हेर्ने मात्रै होइन, यसो सब्सक्राइब पनि गरिदिनु होला। धेरैजनाहरू यसो यो फेसबुक भन्ने चिज नचलाउनु पर्ने रहेछ। अब कता कता देखे देखे जस्तो लाग्छ, चिने चिने जस्तो लाग्छ, बोलाउनलाई अलिकति मुस्किल छ। यसो हात हल्लाएर भयो भने यसो मुसुक्क हाँसिदिनु होला। सबै चिने चिने जस्तो लागेको अनुहारहरू आउनु भएको छ। धेरै धेरै धन्यवाद। यो हाम्रो यो तेर्सो दिन, हामी 15औं वार्षिक उत्सवको तेर्सो दिनमा हामी जुटिरहँदा तेर्सो चरणसम्म पुर्याउने हाम्रो लक्ष्य थियो। हामी यो लक्ष्यलाई अब मिटअप गर्छौँ कि गर्दैनौँ अब एकैछिनपछि थाहा हुन्छ। तर पनि हामी एउटा टाइम सेट गराएर हामी खेल खेलाइरहेका छौँ र एउटा यो अवसर, यो खुसीको पल के हो भन्दाखेरि खेलाडीहरूलाई पोहोर साल हामी 1 मिनटभित्रमा सर्भिसै हान्न पुर्याउँथ्यौँ हामी। अहिले चाहिँ टिम जे होस् ठिक्क भएको कारणले गर्दाखेरि जे होस् 10 मिनटको वार्मअप टाइम पाउनु भएको छ। त्यो एउटा राम्रो पक्ष हो। हामीले धेरै कुराहरू सुधार्दै हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको हरेक क्षेत्रबाट यो हाम्रो कार्यक्रमलाई निरन्तरता दिनको लागि धेरै साथ सहयोग गर्नुभएको छ। सबै सहयोगी मनहरूलाई हार्दिक आभार गर्दै यतिखेर अङ्क भएको छ 13-11। 12-13 भएको छ अङ्क। लेबाङको गोर्खा बोइजको पहिले हामी टिममा देख्न सक्थ्यौँ। हामी ए टिमबाट हाम्रो हेमबहादुर पुन अहिले चाहिँ बी टिमबाट उहाँले नयाँ युवाहरूलाई सेटिङ गरिराख्नु भएको छ। उहाँ प्रदेश स्तरीय रेफ्री पनि हुनुहुन्छ। उहाँले हाम्रो यो कार्यक्रमको एउटा खेल चाहिँ उहाँलाई हामीले एउटा जिम्मा दिने हामीले सोचिसकेका छौँ। जो सहयोगको अपेक्षा हामीले राखेका छौँ। हामीले धेरै कुराहरू सिक्नु छ। ल हेर्नुहोस् त, हेर्नुहोस् त, म त वचनको पक्का हजुर बराबर 15 भयो भने म यो माइक्रोफोनबाट म बाहिर जानेछु। 13-14 भएको छ, 15 भइसकेको छ। अघि बराबर भनेको त अलिकति मिस्टेक भएको हो। 15 अङ्क गएपछि म पनि जाने अनुमति लिँदै हाम्रो कुशल सर आइसक्नु भएको छ। एउटा मिठो आवाजसँगै उहाँको आवाज सुन्नलाई धेरैजना यहाँ प्रतीक्षा गरिराख्नु भएको छ। यो माइक्रोफोन, यो गेमको एङ्करिङ गर्नको लागि हाम्रो आदरणीय कुशल सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हेमराज सर, एउटा त माधव सरलाई दिनुपर्ने एकपल्ट त।
धन्यवाद समीर भाइ। फुल पायालाई दिउला दिउला भनेको पैसा जवान गइरसक्यो, के दिउँ मायालाई। यति बेला गोर्खा बोइज त्यसै गरी हरि स्मृति बीच खेल सञ्चालन भइराखेको छ। दुवै टिमका खेलाडी मित्रहरू अत्यन्तै सशक्त हुनुहुन्छ। हरि स्मृति यति बेला अङ्क 18 पुगेको छ भने गोर्खा बोइज टिम बी अङ्क 14 पुगेको छ।
फेरि पनि आफ्नो खातामा एक अङ्क जम्मा गर्दै अङ्क 19 पुर्याएको छ हरि स्मृति। अङ्क 14 गोर्खा बोइज। आफ्नो खातामा एक अङ्क जम्मा गर्दै अङ्क 15 पुर्याएको छ गोर्खा बोइज टिम बी। त्यसै गरी अत्यन्तै राम्रो सर्भ प्रहारपछि आफ्नो खातामा 20 अङ्क पुग्यो हरि स्मृति 20, गोर्खा बोइज अङ्क 15। यति बेला अङ्क 16-20। अगाडि अगाडि हरि स्मृति, पछाडि पछाडि गोर्खा बोइज। यति बेला 17-20। अङ्क 19-21। गोर्खा बोइज अङ्क 19, हरि स्मृति अङ्क 21। बल आउट, अङ्क 20-21।
यति बेला अङ्क बराबर 22, गोर्खा बोइज अङ्क 22, त्यसै गरी हरिस्मृति अङ्क 22, बराबर 22। सर्ट आउट प्रहारपछि विपक्षीलाई अङ्क यति बेला गोर्खा बोइजलाई, गोर्खा बोइज अङ्क 23। अत्यन्तै प्रतिस्पर्धात्मक छ यो खेल। यति बेला अङ्क लास्ट 24-22। हरिस्मृतिका खेलाडी मित्रमा केही तालमेल मिल्न नसकेको कारण